यतातिर चाहिँ गोरु आएर चाहिँ के को गाडी हो नि यो? यतापट्टि हाम्रो यतातिर यसरी कचडावाली गाडी आउँछ है साथीहरू। यसरी सबैजना कचडा फ्याँक्न जान्छन्। उहाँ गएर दुईजना बसेछन्, तीनजना बसेछ है कचडा लिएर। अब गाडी आउँदैछ।
दिदीको भाइ देख्नु भएन।
यो हो कचडावाली गाडी। यसरी आउँछ बिहान बिहान 7:30 बजे 8 बजे। हेलो साथीहरू, welcome back to my YouTube channel. सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि हेर छोरीहरूले खेलेर कसरी पुरा खेलौना फ्याँकिदिएछ, फैलाएर बगराएर राखेरहेछ। के गर्छ यसले भनेको के सधैँ भिडियोमा मेरो भिडियो बिगार्ने काम किन गर्छ? आज चाहिँ भिडियो बनाउनलाई त
आज चाहिँ जग्गै छैन।
टाइम पनि मिलेन, फेरि पनि बनाउँदैछौँ है हजुरहरूको लागि, देखाउनको लागि। र आज चाहिँ मेरो दिमाग पनि अलिकति काम गरेको छैन है। जो कामको लागि गएको थिएँ म, घामै घाम, नानीहरूलाई घरमा छोडेर मोबाइल दिएर एक्लै गएको थिएँ है। अनि काम बन्छ कि भनेर बनेन, त्यही भएर मेरो दिमाग चाहिँ अलि काम गरे। यस्तो घामै घाम नानीलाई छोडेर गएको है, सुतेर उठिसक्यो होला भनेर कति टेन्सन भइरहेको थियो है। सुतिरहेको रहेछ सुत्न त। उता गएर पानी पिन छोरी, किन यस्तो गर्छ के यसले? ल साथीहरू, अब सुपारी फोडेर भ्याइयो है। अनि अस्ति लिएर आएको, हिजो र आज 2 दिनको मेहनत, 2 दिनमा 5 किलो सुपारी फोडेँ मैले है। अनि यहाँ चाहिँ सडेको सुपारी राखेको छु, यस्तो कालो कालो हुन्छ, हात पनि कालै हुन्छ त नि के यो सुपारीको कारण। मैले उठाएको। अरे टिभी बन्द गर यार। त्यसै कपडा आए।
खेलौनाहरू उठाउ त तिमीहरूले। बाँदर आएको थियो अघि म जाने जाँदाखेरि, अनि अहिले आउँदाखेरि त रहेनछ। कपडाहरू सबै फाडिदिन्छ कि भनेर म त डराइरहेको, बाहिर सुकिरहेछ कपडा, त्यही भएर छिटो छिटो गरेर छिटो छिटो आएको। पिर्छु अलिकति म तिमीलाई है। मेरो छोरीले भाँडा माझ्दैछ। बाँदर आएछ, बाँदर आएछ। साथीहरू आजलाई यति नै। अब म भिडियोलाई यहीँ एन्ड गर्दैछु। बाई बाई। मेरो भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।